अविरल वर्षाको कारण सदर ४ समष्टि अन्तर्गत पर्ने लोवर भक्ते बस्तीदेखि दार्जीलिङ जाने साथै आर्य चियाकमानसित जोडिने बाटोमा धेरै जग्गा पहिरोले बाटो क्षतिग्रस्त भएर यातायात ठप्प भएको हुँदा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको सहयोगमा सदर ४ समष्टि युवा शक्ति सभापति नितेश गुरुङ, महकुमा समिति सदस्य नरेश प्रधानको निरीक्षणमा जेसिबी चलाएर बाटो खोल्ने कार्य सुरु गरिएको छ।
नमस्ते सबैजनालाई है, म नितेश गुरुङ सदर 4 युवा शक्ति प्रेसिडेन्ट है। र आज 23 तारिक अक्टोबर 2021 को दिन है हामी भक्ते बस्ती यहाँ आइरहेको छौँ है। र यहाँ आउनु हाम्रो विशेष उद्देश्य चाहिँ के हो भन्दा अस्ति लगातार 36 घन्टा पानी परिरहेको बेलामा है यो भक्ते बस्ती क्षेत्रमा धेरैभन्दा धेरै ल्यान्डस्लाइडहरू भएको छ है। र साथै यो ल्यान्डस्लाइड भएर यहाँको यातायात एकदमै रुकिरहेको थियो, किनभने यहाँदेखि बजार हाम्रो झन्डै लगभग 4 किलोमिटर 5 किलोमिटर पर्छ है। र यो 4 किलोमिटर 5 किलोमिटरमा यो 4-5 दिन आउँदै चाहिँ यहाँको मानिसहरूले एकदम यो एग्रिकल्चर क्षेत्र भएको कारणले गर्दाखेरि सबैजनाले एग्रिकल्चरमै निर्भर पर्छ र यहाँको मान्छेहरूले एकदम असुविधा भइराखेको थियो। यहाँको मान्छेहरूले एकदम डोकोमा नै फेरि बोकेर लानु परिरहेको थियो बजारतिर आफ्नो सरसामानहरू बेच्नु लागि है। र आजको दिनमा 23/10/2021 को दिनमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूले जेसिबी पठाएर यहाँको जति पनि ल्यान्डस्लाइडहरू भएको छ यो बाटो खोल्ने काम दिनु भइरहेको छ है। र यो काम जेसिबी पठाइदिनु भएकोमा हामी हाम्रो अध्यक्ष अनित थापाज्यूलाई हामी सदर 4 समष्टिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र साथसाथै आजको यो मेन प्रब्लम के छ कसो छ यहाँ भक्ते बस्ती बासिन्दाहरूकोबाट तपाईँहरूले बुझ्नु सक्नुहुनेछ।
अब यो 18-19 तारिकदेखि लगातार पानी परेकोले गर्दाखेरि चाहिँ हाम्रो बाटो अवरुद्ध भइरहेको थियो। अब धेरै कोसिस गर्दा पनि हामीले यो बाटो चालु गर्न सकेनौँ। तर आज आएर चाहिँ हाम्रो अनित थापाज्यू, नितेश भाइज्यूहरूले आएर चाहिँ जेसिबी पठाइदिएर चाहिँ हाम्रो यातायात सुचारू गरिदिनु भएको छ। यसको लागि चाहिँ हामी सम्पूर्ण ग्रामवासीबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। साथै जेसिबी पठाइदिने हाम्रो सुदेश दाजु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
2-3 दिन अगाडि आएको भीषण पानीले गर्दा लोवर भक्तेबस्ती गोपाल ग्रामको सडकलाई जग्गा जग्गा पहिरो गएर क्षतिग्रस्त बनाएको थियो। साथै तल्लो पाटामा जाने जुन चाहिँ एउटा सानो लिङ्क रोड थियो त्यो पनि क्षतिग्रस्त भएको थियो र हामी त एकदमै बेसहारा भएर बसेको थियौँ, के गर्नु कसो गर्नु भनेर एम्बुलेन्स हिँडाउने जग्गा पनि थिएन, बाटो थिएन। त्यस कारणले अब अहिले हाम्रो कन्ट्र्याक्टर सुदेश राई माझीज्यूले यो एउटा जेसिबी पठाइदिनु भएको रहेछ। उहाँलाई हाम्रो समस्त गाउँको तर्फबाट धेरै।